यो उपस्थितिको म सर्वप्रथम सम्मान गर्न चाहन्छु, सर्वप्रथम श्रद्धा व्यक्त गर्न चाहन्छु। आज स्वर्गीय पिताजी कृष्ण विक्रम नेम्बाङलाई सम्झिदिनु भयो लिम्बुवान अध्ययन केन्द्रले। उहाँ हुनुहुन्न, यो तपाईहरूले सम्झिदिनु भएको कुरोले हामीलाई, हाम्रो परिवारलाई के लाग्यो भने उहाँको सङ्घर्षपूर्ण जीवन, उहाँको एउटा क्रान्तिकारी जीवन अथवा उहाँको एउटा शास्तिपूर्ण जीवन सार्थक भएको हो कि अथवा उहाँको जीवन सार्थकतातर्फ प्रवेश गरेको हो कि भन्ने लाग्यो तपाईहरूले सम्झिदिनु भएको हुनाले। त्यसकारण हामी हाम्रा परिवारको तर्फबाट यस पुरस्कार ज्ञापन गर्नुहुने लिम्बुवान अध्ययन केन्द्रका प्रति आभार व्यक्त गर्न चाहन्छौँ। यसका प्रति हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अब यो पुरस्कार जो विष्णुदत्त-सरस्वती आङबुहाङ ज्यूहरूले स्थापना गर्नुभएको छ, 1 करोडको राशि राखिदिनु भएको छ। लिम्बुवान अध्ययन केन्द्रलाई सदैव अगाडि जाने एउटा बाटो खोलिदिनु भएको छ। यसको दाताको लागि छुट्टै शब्दहरू चयन गर्नुपर्छ होला भन्ने मलाई चाहिँ लाग्यो, किनभने मुन्धुमबाट कतै तपाईँहरूले कुनै उपमा ल्याउन सक्नुहुन्छ कि अथवा कहीँबाट त्यस्तो उपमा ल्याउन सक्नुहुन्छ कि अथवा नयाँ उपमा बनाउनुहुन्छ कि उहाँ त्यो एउटा दान पारमिता भन्छ बौद्ध दर्शनमा, 6 पारमिता मध्ये एउटा दान पारमिताको लेभल पार गर्नुभएको एउटा व्यक्तित्व जस्तो लाग्यो। उहाँमाथिको प्रशंसा युगले गरिरहन्छ, युगले गरिरहनुपर्छ। उहाँका लागि म यति नै भन्न चाहन्छु। स्वर्गीय पिताजी कृष्ण विक्रम नेम्बाङलाई सम्झँदै म थोरै कुरोहरू आज तपाईँहरू समक्ष राख्न चाहन्छु। विशेष गरी उहाँको जीवनका केही कालखण्डहरू छन्। एक समयमा उहाँ विद्यार्थी हुनुहुन्थ्यो, त्यस पछाडि उहाँ अनायासै पञ्चायती व्यवस्थाको विरुद्ध हतियार उठाउनुभयो। पञ्चायती व्यवस्थाको विरुद्ध हतियार उठाउनको लागि उहाँलाई कसैले प्रेरित गरेको थिएन। त्यसबेला पञ्चायत व्यवस्था पनि लागू भइसकेको थिएन, राजा मात्रै अगाडि आएको थियो, फ्रन्टमा आएको थियो। 19 सालको संविधानले मात्रै पञ्चायत व्यवस्थालाई व्यवस्थित गर्यो र पञ्चायत विरुद्धको क्रान्ति आन्दोलन सङ्घर्षहरू छेड्यो। कङ्ग्रेस पार्टीले पनि त्यसबेला सत्याग्रह गर्ने धम्कीपूर्ण पर्चाहरू मात्रै वितरण गरिरहेको थियो। तर उहाँ चाहिँ दार्जिलिङबाट पुस 1 गतेको घटना पछाडि पुस 4 गते दार्जिलिङको चोकमा भाषण गरेर उहाँ चाहिँ नेपालमा प्रवेश गर्नुभयो। अनायासै उहाँहरूले सैनिकहरू निर्माण गरेर, त्यति बेलाका जनक्रान्ति सेनाहरू निर्माण गरेर क्रान्ति सुरु गर्नुभयो। त्यसले गर्दा उहाँ जीवनभर बागी हुनुभयो। त्यही कुरोलाई पुष्टि गर्नको लागि जीवनभर लाग्नुभयो। आफूले गरेको कर्महरूलाई अथवा आफूले लाग्नु भएको विचारहरूलाई अथवा आफूले जुन कुराको लागि उहाँ लड्न सुरु गर्नुभयो त्यो कुराहरूलाई पुष्टि गर्नको लागि उहाँ जीवनभर लाग्नुभयो। उहाँले पछि गर्नुभएको सबै क्रियाहरू त्यही घटनालाई पुष्टि गर्नको लागि गर्नुभएको। उहाँ अघि हाम्रो डिबिजीले पनि धेरै कुराहरू उहाँको विषयमा व्यक्त गरिसक्नु भएको छ। उहाँले पुस्तकहरू पनि त्यही सन्दर्भमा लेख्नुभयो।
लेख्नुभयो भने सिलौटी क्रान्तिमा जुन मान्छेहरूलाई उहाँहरूले समाहित गर्नुभएको थियो, बन्दुक बोकाउनु भएको थियो, युद्ध गराउनु भएको थियो, त्यो बेलामा धेरै मान्छेहरू हताहत भए, धेरै मान्छेहरू शहीद भए, धेरै मान्छेहरू घरबारविहीन भए, धेरै मान्छेहरू प्रवासमा गए जसको कुनै हिसाब किताबै छैन। धेरै मान्छेहरू घाइते भए, धेरै मान्छेहरू अपाङ्ग भए। भोलिपल्टै सैनिक प्रवेश गरे गाउँघरमा, कुनै सैनिकले दिन सक्नेसम्म दुःखहरू दिए। उहाँ त क्रान्तिकारी हुनुहुन्थ्यो, उहाँहरू भूमिगत हुनुभयो, भूमिगत तरिकाले लड्नुभयो, पार्टी वडाहरू बनाउनुभयो, सङ्गठनहरू गर्नुभयो। उहाँहरूले सिलौटी परिचालक कमिटी भनेर आफै क्रान्तिको जिम्मेवारी लिएर अगाडि बढ्नुभयो र गाउँलेहरूले साह्रै धेरै दुःख पाए। उहाँहरूले निर्माण गर्नुभएको सैनिकहरूले साह्रै धेरै दुःख पाए। त्यसकारण त्यो दुःखलाई उहाँले पुस्तक मार्फत संवेदना व्यक्त गर्नलाई उहाँले यी पुस्तकहरू लेख्नुभएका हुन्। क्रान्तिका पुस्तकहरू चाहिँ त्यसकारण लेख्नुभएका हुन्। यी पुस्तकहरू हेर्दा के लाग्छ भने उहाँ सोझो क्रान्तिकारी हुनुहुन्थ्यो, इमान्दार क्रान्तिकारी हुनुहुन्थ्यो। उहाँ क्रान्तिका प्रति ज्यादै उत्साही हुनुहुन्थ्यो। कुनै पूर्व तयारी बिना, कुनै पूर्व आकलन बिना, कुनै सैनिकहरूले फेरि भोलि हामीलाई लखेट्छ अथवा दुःख दिन्छ भन्ने आकलन बिना नै उहाँहरूले त्यो सिलौटी क्रान्तिको प्रारम्भ गर्नुभएको थियो। त्यस पछाडि पछि उहाँहरू फेरि जेलमा उहाँ पर्नुभयो। उहाँ जेलमा पर्नुभयो भएपछि मात्रै पार्टीले क्रान्तिको घोषणा गरेको हो।